गत सोमबार देशभरि फैलिएको जेनजी आन्दोलनको दोस्रो दिन मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नक्खु जेलबाट रिहा हुँदा तरङ्ग पैदा भएको छ। सहकारी ठगी मुद्दामा थुनामा परेका रवि लामिछानेले उक्त दिन प्रदर्शनकारीहरूको दबाव र कारागारमा भएको आक्रामक आन्दोलनपछि रिहा भएको बताएका थिए। कार्यवाहक सभापति डोलप्रसाद अर्यालसहित शीर्ष नेताहरू ललितपुरको नक्खु कारागार पुगेर रवि लामिछानेलाई निकालेका थिए। रिहा भएपछि लामिछानेले आफू गृह सचिवको निर्देशन अनुसार रिहा भएको दाबीसहित एउटा पत्र सार्वजनिक गरेका थिए। तर पत्रमा मिति गलत लेखिएको र पत्रमा केरेमेट भएको पुष्टि भएपछि यसले विवाद निम्त्याएको हो।
देशमा अमन चयन कायम गर्न न्यायको प्रत्याभूति आवश्यक भएकोले गोर्खा मिडियासँग सम्बन्धित विषयलाई सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दामा हाल थुनामा रहनुभएका माननीय रवि लामिछानेलाई थुनामुक्त गर्ने निर्णय गरिएको छ। उक्त मुद्दा फिर्ता गर्ने कानून प्रक्रियामा समय लाग्ने भएको र सो अवधि थुनामा राखिरहँदा थप अन्याय हुन जाने तथा देशमा अमन चयन थप खलबल हुने पर्ने हुँदा निजलाई तत्काल थुनामुक्त गर्न निर्णय अनुसार जानकारी गराइन्छ। मुलुकमा व्याप्त परिस्थितिलाई मध्यनजर गर्दै माननीय लामिछानेले रिहा हुन मन्जुर गर्नुभएको श्रीमान गृह सचिवज्यूको आदेश अनुसार बेहोरा अनुरोध गरिन्छ। मैले उहाँलाई कानुनी ल्याउनुहोस्, प्रक्रिया ल्याउनुहोस् भनिसकेपछि आए मात्र म मन्जुर छु भनेपछि गृह सचिव सुरक्षा संयन्त्रको बैठक बसेर गृह सचिव स्तरीय निर्णय भएर कागज प्राप्त भएर विभिन्न काठमाडौँ जिल्ला अदालत, कारागार व्यवस्थापन, जिल्ला प्रहरी, सशस्त्र सबैलाई यसरी चाहिँ यो पत्र पठाइसकेपछि त्यो पत्रका आधारमा म र भिड पनि थामिन सक्नुभयो र कारागारमा आग लागि पनि भयो, सुरक्षाको पनि विषय थियो र म त्यसरी निस्किएको हुँ।
देशभरका कैदीबन्दीहरूले आफूहरूलाई पनि रवि लामिछानेलाई जस्तै रिहा गर्न माग गर्दै हुलदङ्गा र आगजनी गरेका थिए, जसमा करिब 13,000 कैदीबन्दी भागेका थिए भने केही स्थानमा मानवीय क्षति समेत भएको थियो। जेनजी आन्दोलनको नाममा भाग्नेहरूलाई प्रहरीले सम्पर्कमा आउन आग्रह गरेको छ। यो बीचमा केही कैदीबन्दीहरू कारागार फर्किएका छन् भने कतिपय भने फरार छन्, जसले शान्ति सुरक्षालाई थप चुनौती बनाएको छ। रवि लामिछानेलाई पनि देशभरबाट पक्राउ गर्न दबाव बढेपछि उनले बुधबार एउटा भिडियो सन्देश सार्वजनिक गर्दै आफूलाई कारागार प्रशासनले जबरजस्ती निकालेको स्पष्टीकरण दिएका थिए। मंगलबार राति मात्रै कानुनी प्रक्रिया पूरा गरेर प्रशासनबाट रिहा भएको दावी गरेका लामिछानेले 24 घण्टाभित्रै फरक दावी गर्दा उनको विश्वसनीयता र नैतिकतामाथि गम्भीर प्रश्न उठेको छ।
कारागारबाट मैले निस्कन चाहेको होइन, भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो। मैले बिना पत्र जान्न भनेको हुँ, उनीहरूले जस्तो पत्र दिए जस्ताको तस्तै सार्वजनिक गरिसकेको छु। नम्बर 2, आजै मैले नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखज्यूहरूलाई, आइजीहरूलाई भनेको छु, मलाई तपाईहरूले आफ्नो कस्टडीमा राख्नुहोस्, नियन्त्रणमा लिनुहोस् या कारागार पठाउनुहोस्। उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो, तपाईँ आफै सुरक्षित बस्नुहोस्, आवश्यक परे सम्पर्क गर्छौँ, सुरक्षा दिन नसकेरै हिजो कारागारले तपाईँलाई पत्र दिएको होला। नम्बर 3, सुरक्षा निकायबाट यस्तो जवाफ आएपछि आजै मैले न्यायिक निकायहरूलाई समेत औपचारिक जानकारी गराइसकेको छु। नम्बर 4, म सरकार बनाउने, सरकारमा जाने कुनै पनि दौडमा छैन, कसैसँग कतै कुनै बैठक गरेको छैन, मेरो नाममा कसैले विवाद गर्न जरुरी छैन, म यो रेसमा छैन भनेर धेरै पटक भनिसके। रेसमा नआओस् भनेर डिफेम गर्न पर्दैन, म यो रेसमा छँदै छैन। तर यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ। यो कुरामा म कसैसँग नडराई दह्रोसँग उभिने ताकत बाँचुन्जेल राख्नेछु।
मंगलबार रवि लामिछाने कारागारबाट बाहिर निस्किँदा पार्टी पंक्तिमा केही उत्साह देखिए पनि दीर्घकालीन रूपमा भने धक्का लाग्ने देखिएको छ। रवि लामिछानेले आफ्नो गल्ती कहिल्यै स्वीकार नगर्ने, सभापतिको भन्दा फरक विचार राख्नेहरूलाई मनोवैज्ञानिक रूपमा कमजोर पार्ने लगायतका विषयलाई लिएर पूर्व सहमहामन्त्री सुमना श्रेष्ठले आपत्ति जनाउँदै आएकी थिइन्। उनले देशभन्दा माथि पार्टी नहुने र पार्टीभन्दा माथि व्यक्ति नहुने विचार राख्दै आएकी थिइन्। तर पछिल्लो समय गैर कानुनी बाटोबाट रवि लामिछाने बाहिर निस्किएको भन्दै आइतबार उनले पार्टी परित्याग गरेकी छन्।
यो युवा भविष्यले गरेको विद्रोह हो। भविष्यसँग हामी सबैजनाले काम गर्ने, जे गर्ने पनि भविष्यको लागि हो। त्यसैले साथीहरू, पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नु हुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु।
रवि लामिछानेको पछिल्लो कदम र पार्टीको व्यवहारलाई लिएर गणेश कार्की लगायतका नेताहरू पनि बाहिरिने तयारीमा छन्। रवि लामिछानेको बहिर्गमन र रिहाईले पार्टीको नैतिक धरातल कमजोर भएको, संगठनात्मक संरचना र नेतृत्वको जिम्मेवारीमाथि प्रश्न उठाएको भन्दै धेरै नेता कार्यकर्ताहरू स्वतन्त्र पार्टी छोड्ने मनसायमा छन्। पार्टीका कतिपय नेताहरूले नेतृत्वको निर्णयप्रति असन्तुष्टि प्रकट गर्दै नयाँ दल गठन वा अन्य शक्तिसँग सहकार्य गर्ने गृहकार्य गरेका छन्।